खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय र खबर समयमा आजको खबर रहेको छ भोटेकोसी नदीमा बुधबार राति आएको बाढीले बगाउँदा बाह्रविसे नगरपालिकामा गाउँ नै बगाएको छ। आजको खबर यो रहेको छ। भोटेकोसी नदीमा बुधबार राति आएको बाढीले बगाउँदा बाह्रविसे नगरपालिका र भोटेकोसी गाउँपालिकाका दुईजनाको मृत्यु भएको छ। भारी वर्षासँगै उर्लिएका काभ्रे र एल्मो ठाडो खोलाको भेल मिसिएपछि भोटेकोसीले 36वटा घर बगाएको छ। घटनामा 20 जना बेपत्ता र 7 जना घाइते छन्। भोटेकोसीको बाढीले बाह्रविसे 5 गतिको जम्बू बजारमा 14 र खागदलाका 20वटा घर बगाएको हो। घरसँगै बगेका जम्बुका 16 जना बेपत्ता छन्। ठाडो बल्टु कुर्के खोलाले भोटेकोसी 5 बल्कुटरेका 2वटा घर बगाउँदा एकै परिवारका 4 जना बेपत्ता छन्। जम्बुका 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरी निहाना बस्नेतको शव फेला परेको छ। अझै 20 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी माधव प्रसाद काफ्लेले बताए। बेपत्ताको सेना, प्रहरी र स्थानीयले खोजी गरिरहेका छन्। जम्बुका 3 र बल्कुक्रेटेका 2 जनाको उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। जम्बुकै अन्य 2 घाइतेको अवस्था सामान्य रहेको काफ्लेले बताए। काठमाडौँ लगिएका घाइतेहरूको टाउको, खुट्टा र हातमा चोट लागेको र 2 जनाको अवस्था गम्भीर रहेको काफ्लेले बताएका छन्। वर्षासँगै बढेको भोटेकोसीले तटीय क्षेत्रमा रहेको जम्बू र सिरेसे खादल बजारमा कटान गरिरहेको थियो। घर सम्पत्तिसँगै आफन्त समेत बगेपछि स्थानीय बिहेल भएका छन्। जम्बुका प्रकाश तामाङका श्रीमती र छोरा घरसँगै बाढीमा बेपत्ता छन्। अब के गर्ने र नगर्ने सोच्नै सकेका छैनन्। न आफ्ना रहे न सम्पत्ति। उनले भने, खोलाले हाम्रो सर्वस्व लुटे, अब कहाँ जाने। बाढीले घर बगाएका परिवारको बिहिबार साँझसम्म विचलित छ। सुरक्षा निकाय लगायतका संयन्त्र उद्धारमा जुटे पनि राहत तथा अन्य व्यवस्थापन हुन सकेको छैन। अरनिको राजमार्गको ड्याम जुरे, सादी खोल्सा, जलेटा, ब्यारे कुम्बुनी भाग, बाह्रविसे इपरका चौकी छेउ खागदेली जम्बू बजारसम्मका सबै सडक र पुल बाढी बगाएको जनजीवन अस्तव्यस्त बनेको छ। सबै बगायो, हामी त बेसहारा झैँ भएका छौँ। यहाँबाट न बाह्रविसे जान सकिन्छ न जम्बुवारी खादल बजार, सुभाष श्रेष्ठले भने। यातायात सम्पर्क टुटेपछि माथिल्लो गाउँको बाटो हुँदै स्थानीय र अन्य सहयोगीले खाद्यान्न सामग्री पुर्याइरहेको इलाका प्रहरी निरीक्षक नवराज नेउपानेले बताए। जम्बू लगायतका तातोपानी क्षेत्र पुग्न मानेश्वरबाट जानुपर्ने हुन्छ। त्यहाँबाट आउजाउ 3 घण्टा लाग्छ। उनले भने, त्यहाँ पुग्न सडक सहज नभएसम्म स्थानीयले कष्ट भोग्नुपर्ने अवस्था रहेको उनले बताए। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले विस्थापितलाई सुरक्षित स्थानमा लगेको र जनप्रतिनिधिले खाद्यान्न लगायतको व्यवस्थापन गरिरहेको बताए। घटनास्थलमा बिहिबार सभामुख अग्नि सापकोटा, पूर्व मन्त्री मोहन बहादुर बस्नेत, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल, पर्यटन तथा वन मन्त्री अरुण नेपाल लगायतका हेलिकप्टरमा पुगेका थिए। बलुकोटमा 2 घर मात्रै छन्। त्यसमध्येको एउटामा बुधबार रातिमा सुतिरहेका थिए र निन्द्रा परिरहेको थिएन। बेला बेलामा उठ्दै बाहिर हेर्दा गरिरहेका थिए। परिवारका सबैजना एउटै कोठामा सुतिरहेका थिए। राति 2:30 बजे एक्कासी घर र कोठा हल्लिन थाल्यो। म आत्तिएर अलमलमा परे। यताउता हेर्न थाले। 74 वर्षका मेरा बुवा निमा दोर्जेसँग 12 वर्षको छोरा पनि सुतेको थियो। श्रीमती मन्दु छेउमै थिइन्। सँगै दाइको छोरा पासाङ थियो। हेर्दा हेर्दै घरको छाना र दलिन भत्कियो र हामीलाई थिच्यो। म निसासिएर चिच्याए, ईश्वरले पुकारे। हेर्दा हेर्दै जताततै पानीले ढाक्यो। त्यति बेलासम्म श्रीमती, बुवा र छोरा कोही थिएन। मलाई बाढीले छेउमा लगेर अट्काएपछि बलियो घरको काठ समातेर बिस्तारै निस्किए। अरूलाई गुहारे बोलाए। आँखा अगाडि परिवारलाई गुमाए।
खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।